मेन हजुरहरूको यो विन्ध्यवासिनी मन्दिर चाहिँ यो हो, हजुरको देख्न सक्नुहुन्छ है।
भयो, ठिकै छ, नल्याउनुहोस्।
अब हिँड्न लाग्यो रे।
हिँड्नु लाग्नु भएको हो। हजुर।
हेलो नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज फेरि पनि मेरो नयाँ दिन नयाँ ब्लग चाहिँ यहाँबाट सुरु हुन्छ। अहिले चाहिँ म पोखराको दिप भन्ने ठाउँमा छु। यो केआइसिङ पुलभन्दा अलिकति माथि दिपबाट मेरो चाहिँ आजको दिन सुरुवात गर्दैछु। आज चाहिँ म चाहिँ बिहान उठेर यसो फ्रेस भएर यतातिर हल्का मर्निङ वाक जस्तो आएको थिएँ। त्यतिखेर चाहिँ अहिले चाहिँ म तपाईँ देख्न सक्नुहुन्छ चाहिँ घाम टपक्क लागेको छ। यतातिर तपाईँहरू हिमाल देख्न सक्नुहुन्छ है, मजाले छ है। अनि यहाँको वातावरण सरसफाइ एकदमै यहाँको वातावरण आजको दिनको लागि र यो जाडो त एकदमै जाडो छैन, यहाँ ठिक्कको जाडो छ, तर शीतल मौसम छ। किनकि हाम्रो धनगढीतिर जस्तो यतातिर एकैचोटि जाडो र एकैचोटि हुन्न, यहाँ चाहिँ जाडो भए पनि एकदमै न्यानो र चिसो बराबर टाइपको हुन्छ यतातिर। अहिले चाहिँ म छेउछेउमा हिँडिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो गोर्खा मेमोरियल म्युजियम भन्ने छ यहाँनिर। गोर्खाहरूको यो लडेको प्रतिमा तपाईँहरूले म देखाउन सक्नुहुन्छ। यहाँ चाहिँ स्तम्भ बनाइएको छ, त्यस 1815 2015 को ऊ देखाएको छ यहाँ। अब यो गोर्खा मेमोरियल म्युजियम म हजुरलाई बाहिरबाट देखाएको छु, अहिले चाहिँ खोलिएको त छैन, भित्र गएर देखाइन्थेँ मैले। पहिलाको यो हेर्न सक्नुहुन्छ, यो उनीहरू युज गरेको यो औजार सहितको यहाँ म्युजियम बनाएको छ। गोर्खा लड्दाखेरिको त्यस्तो उसहरू युज गरेको यो हेर्नुहोस्, यहाँ छ, हजुरहरू देख्न सक्नुहुन्छ गोर्खा मेमोरियल म्युजियम। यो चाहिँ ठ्याक्कै हजुरको यो दिपमा छ। यो यहाँ तपाईँको लेखेको छ है, यहाँ स्मारक सङ्ग्रहालय बिहान 8 बजेदेखि 4 बजेसम्म खुल्दो रहेछ। अनि सुन्दर के सफा, केही देख्नुहुन्न तपाईँको। हाम्रोतिर त अलिकति सफा भए पनि धनगढी होइन सफा भइरहेछ, तर धुलो हुन्छ होइन। यहाँ चाहिँ एकदमै हेर्नु न कस्तो मजा आएको बाटो। यो ब्रिटिस गोर्खा आर्मी क्याम्प जाने बाटो चाहिँ यतातिर छ हजुरको। यता यो ब्रिटिस आर्मी जाने बाटो हो यो। दिपमा ठ्याक्कै क्याइसिङ पुल भन्निर हो, यसलाई दिप पनि भन्छ। एकदम राम्रो छ यो। त्यो अलिकति अगाडि ब्रिटिस आर्मी क्याम्प छ ब्रिटिस गोर्खाहरूको। यहाँ देख्न सक्नुहुन्छ जति पनि छ गोर्खाहरूको यो सबैहरू फोटोहरू छ, लडाइँ गरेको अनि त्यसपछि सबै छ यहाँ। ल रमाइलो भइरहेछ यहाँको 3-4 दिन 4-5 दिनको बसाइमा म अझै पनि यो पोखराको कुन कुन ठाउँमा चाहिँ एक्सप्लोर कति गर्न सक्छु त्यो तपाईँहरूलाई देखाउनेछु। र मेरो आवाज सायद क्लियर आएको छैन होला, अलिकति क्राउड छ, बाटो चलिरहेका छन् मान्छेहरू पनि। अब यहाँ हेर्नुहोस् मान्छे हिँडिरहेछन् आफ्नो आफ्नो ठाउँमा। यतातिर चाहिँ तल्लो दिप यतातिर हो, तल्लो दिप भन्छ। त्यसपछि यो यसलाई चाहिँ क्याइसिङ पुल भनेर भन्दछ, यसलाई चाहिँ क्याइसिङ पुल हो यो। सेती नदीको यो पोखरा बजारको छिर्ने बित्तिकै पर्ने चाहिँ यतातिर लामाचौर जाने बाटो यतातिर हो, यो लामाचौर जाने बाटो हो त्यो दिपको माथितिर। यो चाहिँ क्याइसिङ पुल भन्छ यसलाई। यतातिर सेलरोटी बनाएर राखेको छ हेर्नुहोस् यो खाजा घरमा एकदमै। आज म चाहिँ बिहान हिँड्दाखेरि तपाईँहरूलाई पनि यो यहाँको वातावरण देखाउँ भनेर। सुन्दर शान्त सफा छ यस्तोहरू। यो चाहिँ ठ्याक्कै क्याइसिङ पुल भन्छ यहाँनिर। हेर्नुहोस् मेरो पछाडि हिमाल टक्लक्कै देखियो होला, हजुर देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल। यो पोखराको ब्युटी भनेको थुप्रै छ क्या। मान्छेहरू एकदमै रमाइला छन्, एकदम सहयोगी मान्छेहरू, एकदम मिठो बोली भएको ठाउँ पनि मान्छु म। किनकि मेरो पहिला विगत 8-9 वर्ष नै बसेको हुनाले यहाँको वातावरणसँग पनि पहिल्यैदेखि नै घुलमिल भएको हुनाले, यहाँको मान्छेहरूसँगको चिनजान पनि पहिल्यैदेखिको हुनाले अहिले यहाँनिर जहाँ हेरे पनि तपाईँको रोटी यत्रो ठुल्ठुलो देख्नुहुन्छ हजुरले। ल सबैतिर उहाँ पनि रोटी हेर्नुहोस् त, सेलरोटी बनाएर छन्। अब यो आज जाडो पनि छैन, एकदमै गर्मी पनि छैन यहाँ। अहिले चाहिँ म हिँड्दा हिँड्दै यो बगरको पृथ्वीनारायण क्याम्पसको गेट नजिकमा चाहिँ पुगेको छौँ। यहाँनिर चाहिँ तपाईँको यहाँको पोखरा नगर बस अथवा माइक्रो बस लागेको हुन्छ, यो लाइनैले हुन्छ। यहीँबाट चाहिँ तपाईँको यहाँबाट तपाईँको लेखनाथ, लेक साइड, पृथ्वी चोक जहाँ पनि जान सक्नुहुन्छ। यहाँ बस लागेको हुन्छ, यी पालै पालोमा यस्तो छ लाइनमा लागेको बस हुन्छ। यो चाहिँ ठ्याक्कै हजुरको नजिकै छ, यो बगर नै पर्छ, यो बगर एकमा पर्छ यो। फेरि पनि स्वागत छ सबैजनालाई। अहिले चाहिँ म घुम्दा घुम्दै हाम्रो यहाँ बगर अवस्थित पृथ्वीनारायण क्याम्पस अर्थात् पिएन क्याम्पसको गेटमा आइपुगेको छु। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ पृथ्वीनारायण क्याम्पस, यो चाहिँ तपाईँको भित्र छ। यो ठाउँमा एकदमै धेरै नै राजनीतिज्ञहरू, राजनीतिक नेताहरू उत्पादन हुने ठाउँ पनि भन्ने गर्छ। यो धेरै नेताहरू यहाँबाट चाहिँ निस्किनु भएको छ, उत्पादन हुनुभएको छ भन्दा फरक पर्दैन। यो बाटो काट्दैछु म, गाडी आइरहेको छ। अब यो चाहिँ यताबाट गए पनि घुमेर गए पनि बगर पुग्छ, के अरे म उतातिर जाने हो। म अघि यताबाट आएको यो। अहिले चाहिँ यो ट्याक्सी चोक, बगरको ट्याक्सी चोक जाने बाटो यताबाट यो पिएन, यता पिएन क्याम्पसको गेट, यतातिर सिधै दिपतिर जाने बाटो, यो चाहिँ ट्याक्सी चोक जाने बाटो। म चाहिँ यो बाटो जान्छु, यताबाट गएर पनि म बस्ने ठाउँ पुग्छ। तपाईँहरूलाई आजको यो बाटो पनि देखाएँ मैले। अहिले चाहिँ म ठ्याक्कै पोखराको बगर अवस्थित ट्याक्सी चोकमा पुगिसकेको छु। यसलाई भन्छन् ट्याक्सी चोक हो यो। तपाईँले अघि नै देखाएको थिएँ मैले, उतातिर त्यो त्यहाँ गयो भने बस भेट्न सक्नुहुन्छ। यहीँ आयो भने, बगरमा आयो भने, यो चोकमा आयो भने हजुरको ठ्याक्कै यो ट्याक्सी चाहिँ पाउनुहुन्छ यो चोकमा। अब हजुरको यो ट्याक्सी चोकको पसल पहिला हामीले यो पसलमा पनि सपिङ गर्ने गर्छौँ। यताबाट गयो भने हजुरको विन्ध्यवासिनी मन्दिर जाने बाटो हो यो, होइन? यो विन्ध्यवासिनी मन्दिर जाने बाटो हो, यहाँ नजिकै छ। म तपाईँहरूलाई सकेसम्म टाइम मिल्यो भने विन्ध्यवासिनी मन्दिरमा पनि गएर देखाउनेछु। र यतातिर अघि नै म गएको ठाउँतिर हो, अब म फर्किन लाग्छु। अब यताबाट पनि छ बाटो, यसरी जाने हो। यो चाहिँ खास गरी ट्याक्सी चोक भन्छ यसलाई। प्रायः गरेर कहीँ जानु पऱ्यो, ट्याक्सी खोज्नु पऱ्यो भने सिधै यहीँनिर आए पनि सबै जति पनि ट्याक्सी पाउनुहुन्छ तपाईँले। यो ट्याक्सी चोकको बगरको। पहिले यहाँनिर एउटा सुपर मार्केट थियो, हामी चाहिँ सपिङ गर्दाखेरि यो पसलमा, यो उसमा। अहिले चाहिँ अर्कै पसल रहेछ। छन् त छ होला, सायद खुलेको छैन होला, होइन? पहिल्यैदेखिको यो मेडिकल पनि पहिल्यैदेखिको हो। अहिले चाहिँ हामी ठ्याक्कै यो विन्ध्यवासिनी पार्टी प्यालेसमा आइपुगेका छौँ। आज चाहिँ हाम्रो पार्टी चाहिँ यहीँ छ, बिहाको त्यो पार्टीको फङ्सन यतातिर छ, म देखाउन सक्छु। यो ठ्याक्कै माथि देखिराख्नुभएको छ, यो चाहिँ अब विन्ध्यवासिनी मन्दिर हो। माथि टपमा मान्छे हेर्दै हुनुहुन्छ। म अहिले एकछिनपछि त्यहाँ जानेछु। यतातिर यहाँ छ यो हाम्रो भित्रको दृश्य म देखाउँछु तपाईँहरूलाई। यता हाम्रो फुपू बस्नुभएको छ। यहाँ चाहिँ अब आज पार्टी हाम्रो चाहिँ हुन्छ। अहिले भिडभाड भएपछि पनि सकेसम्म भिडियो देखाउनेछु। राम्रो छ यो विन्ध्यवासिनी पार्टी प्यालेस हो यो आजको फङ्सन हुने ठाउँ। हेलो, फेरि पनि स्वागत छ मेरो यो भ्लगमा। अहिले चाहिँ म ठ्याक्कै हजुरको पोखराको एकदमै आस्थाको केन्द्रबिन्दु रहेको विन्ध्यवासिनी मन्दिरको प्राङ्गणबाट चाहिँ म चाहिँ तपाईँलाई फेरि स्वागत गरेँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडि हजुरको विन्ध्यवासिनी मन्दिर, त्यस्तै गरेर पछाडिपट्टि तपाईँ देख्नुहुन्छ हिमालहरू ढकमक्क फुलेको। कस्तो रमाइलो मौसम छ तपाईँहरू देखाइरहेको छु मैले। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको विन्ध्यवासिनी मेन मन्दिर चाहिँ यो छ। अझै चाहिँ निर्माणाधीनको काममा छ अझै। यतातिर त भयो, यतातिर राधा कृष्ण मन्दिर। अनि यहाँ हेर्नुहोस् पर्यटकहरू चाहिँ भ्रमण टोलीहरू थुप्रै छन्, श्रद्धालु भक्तजनहरू यहाँ थुप्रै छन्। यहाँ भ्यू टावर पनि छ, यहाँ चाहिँ सिसी क्यामेरा जहान पनि देखिएको छ, देख्न सक्नुहुन्छ हजुरले। यतातिर चाहिँ बाजा बजिरहेछ, हेर्न सक्नुहुन्छ ल। मेन हजुरहरूको यो विन्ध्यवासिनी मन्दिर चाहिँ यो हो, हजुरको देख्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो एकदमै राम्रो छ यो ठाउँ, शान्त, यसै पनि धार्मिक क्षेत्र, यसै पनि पर्यटकीय क्षेत्र, कस्तो आनन्दको ठाउँ छ यो, हेर्न सक्नुहुन्छ। यहाँ धार्मिक पुस्तक बिक्री भण्डार भन्ने यतातिर देख्न सक्नुहुन्छ, यो हो।
यहाँ चाहिँ तपाईँको पोखराको विन्ध्यवासिनी मन्दिर तपाईँहरूलाई म देखाइरहेको छु। हेर्न सक्नुहुन्छ एकदम भजन चलिरहेको छ, क्राउड छ होइन। यहाँ परेवाहरू छन्, परेवालाई दाना दिने ठाउँ लेखेको छ। यहाँ स्तम्भ छ हेर्नुहोस् यहाँ। ल तपाईँहरूलाई म एकदमै राम्रो दृश्य यहाँ कस्तो दृश्य देख्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। हेर्न सक्नुहुन्छ यहाँ फोटो सेसन भइरहेको छ सबै उहाँहरूको। कहाँसम्म यो इन्डियाबाट आउनुभएको पर्यटकहरू हो। ल यहाँबाट देखिने भ्यू चाहिँ तपाईँले एकदमै आनन्द हुने भ्यू तपाईँले म देखाउँछु। ल हेर्नुहोस्, यस्तो गरेर देखाउँदा हुन्छ हेर्नुहोस् ल हजुरहरूलाई। हेर्नुहोस् यो भनेको ल हेर्नुहोस् यो सारङकोटको डाँडादेखि लिएर सर्लक्कै सबै थोक देखिने। ल हेर्नुहोस् यो माछापुच्छ्रे हिमालय हेर्नुहोस् है सबै। ल यस्तो सुन्दर मनमोहक दृश्य देखेँ मैले, देखाएँ हजुरलाई। म चाहिँ विन्ध्यवासिनी दर्शन गरेर चाहिँ तल झरिहालेँ होइन। खासै मिस्त्री चाहिँ गरेन म चाहिँ यसको लागि दर्शन भेटघाट भयो, फर्किँदैछु म चाहिँ। सबै चाँदीको है,
सबै चाँदीको मुरती जम्मै अङ्खोरा अनि थाल अनि यो बत्ती बाल्ने अनि पाला अनि यो के अरे यो ओइन खाने ओइन कप हो, यो ओइन कप हो।
पाला पानी। यो उस पनि के अरे कप, वाइन कप,
यो चाहिँ त्यो उस हो टुम्बा खाने यो हो।
टुम्बा खाने हो।
अनि टिका लाउने छाती अनि अङ्खोरा पानी खाने अनि यो बत्ती बाल्ने।
मेरो अनिताको बुढा हुनुहुन्छ। उहाँ मेरो माइली छोरीको ढोकबेट फुकाउँदाखेरि उहाँ धनगढीबाट आउनुभएछ। एकदम धन्यवाद छोरी ज्वाइँलाई। मेरो माइली छोरीको सोरसानो गरेछु मैले। यो छ मेरो छोरीलाई माइतबाट यो गिफ्ट दिएछु मैले।
के के चिज हो के को भनिदिनु न आमा यो।
अनि यो छ वाइन खाने गिलास।
हजुर,
अनि यो छ रक्सी खाने हाम्रो गुरुङको। अनि यसलाई तर यसको नाम के भन्छ मैले अहिले बिर्स्यो राजु होइन, के भन्छ यो मैले अहिले बिर्स्यो।
टुम्बा भन्छन् कि है के के भन्थ्यो। हजुर
अनि यो दुईवटा अङ्खरा छ चाँदीको।
हजुर
अनि फेरि यो छ फेरि उसको दिदी सीमा गुरुङले सीमा घलेले दिएको।
हजुर हजुर हजुर
अनि फेरि यहाँ छ उसको बहिनी, फेरि बहिनी उमा घलेले दिएको।
हजुर हजुर
अनि फेरि यो यहाँ छ उसको दुईवटा भाइले उसलाई दसैँमा टिका लाउने एउटा चाँदीको सेट अनि एउटा ठुलो एउटा यसलाई अङ्खरै भन्छ तर हामीले त्यसो दिनुभएको छ मेरो माइली छोरीलाई।
हजुर
जे होस् खुसी छ, आफूले जति दिन सक्छ त्यति दिने हो, तर आफूलाई खुसी लाग्छ।
हजुर
धन्यवाद भन्छ राजु।
एकदमै।
यहाँ बाबा आमा ज्वरो लाएर हिँड्दैछु। यो के भन्छ के हो भने यस्तो के मेरो राजु चाहिँले भिडियो गर्दैछ। ल धन्यवाद चाहिँ, ल बाई।
ल धन्यवाद, thank.
हो त्यस्तो त पर्दैन होला, हाम्रो त गरे खानेको त्यस्तो, हाम्रो त त्यस्तो पर्दैन।
पर्दैन हजुर, भयो ठिकै छ, नल्याउनुहोस्।
अब हिँड्न लागेको रे।
हिँड्नु लाग्नु भएको हो हजुर?
यो चाहिँ नास्ताको आइटम हो।
उनीहरू के हुन्छ होला जङ्गलबाट आउने?
मामा र माइजू यता।
हाम्रो दाजु सोम घले, रिमाको बुबा, त्यस्तै मेरो आदरणीय भाउजू लक्ष्मी घलेबाट एकदमै जन्ती पसाइदिनु होला भनी म अनुरोध गर्न चाहन्छु।
त्यो के के अलि खादाहरू बढी भयो भने मिलाइदिने हो कि? यहाँनिर राख्ने कि बिचमा?
यसपछि कृपया आफ्नो बाह्र आउने स्टेजमा चाहिँ म बोलाउँछु, हतार नगर्नुहोस् न, समय छ।
त्यहीँ राख्दा नि हुन्छ।
ल अब हाम्रो बाउकोलीमा आउनुहोस् न, बाउकोलीबाट आउनुहोस्।
ओके साथीहरू, आजको यो मेरो ब्लग हजुरलाई कस्तो लाग्यो? कृपया मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अर्को ब्लग लिएर फेरि पनि आउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते, bye bye, see you again.